बुझ्ने तरिकाले उहाँले भन्नुभएको छ कि मिचिनु सक्छ, किन जग्गा भूभाग भनेको तपाईँ अहिले नेपालको जग्गाहरू हेर्नुहोस्, छर छिमेकमा पनि मेरो घर भएकोमा अर्कोको नक्सा परेको हुन्छ हैन, मैले घर बनाएर बसेको जग्गा अर्कोको नक्सामा हुन सक्छ र म उस
होइन भने एउटा न एउटा पोइन्ट खुस्किन्छ, यही पोइन्टलाई कन्टेन्ट बनाउने, भाइरल हुने बस्ने यिनीहरूको टार्गेट यही होइन। छोडिदिनुहोस् न यिनीहरूलाई, यो 7वटा सिटले अहिले केही पनि हुँदैन, छोडिदिनुहोस्। बालेन त्यही भएर सांसद भवनमा बोल्नु नआउने कारण पनि यही हो क्या। बिना अर्थ बिनाको प्रश्न सोधिन्छ यार बाटोमा हिँडिरहेको मान्छेलाई, तपाईँले एउटा फलाना गरेर सोधिदिनुहोस् त, तपाईँले त्यसो जवाब दिनै पर्ने हुन्छ। अनि जवाब दिँदाखेरि कहाँनिर तपाईँको अलिकति सानो मिस्टेक पाउनु खोज्छ, अनि त्यसपछि तपाईँको भिडियो कुदाएर हिँड्छ। भएको यही होइन भने क्या। हामी जतिको मान्छेले सत्य तथ्य पो बुझ्नु जरुरी छ हेर्नुहोस्। तर यसरी निमट्टी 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 काम छैन हेर्नुहोस्। त्यसो भए कि केपी ओली नै चाहेको हो त? त्यसो भए प्रचण्ड नै चाहेको हो त? त्यसो भए शेरबहादुर देउवा नै चाहेको हो त? अनि यो 7 सिटे 5 सिटेले बोलेको कुरालाई सत्य, जनताको मुद्दा जस्तोको तस्तै छ। कुन ठाउँबाट जितेर आउनु भएको छ तपाईँ उहाँहरूले यार? त्यो जनताको एउटा मुद्दा लगेर जानु भएको छ आज, त्यो आफ्नो जिल्लाको चाहिँ मुद्दा लगेर जानु भएको छ त्यहाँ। यहाँ त कस्तो रहेछ भने तपाईँको काम छैन, कहाँबाट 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 त्यो सांसदमा जितेको भएर अब म सर्वश्रेष्ठै भएँ, अब म जतिको खतरा कोही पनि होइन, मैले जे बोल्दा पनि हुन्छ, उनीहरूले गर्नु खोजे यही होइन। हामी जतिको मान्छेले सत्य तथ्यमा डिबेट गरौँ, साँच्चीकै यस्ताहरूको पछाडि लाग्ने कुरा होइन। पुत्ला जलाउँदा पनि जलाउनु दिनुहोस्। यहाँ धेरै मान्छेको उमेर घटिसक्यो, बालेन प्रधानमन्त्री भएको कारणले यिनीहरू अब धेरै बाँच्दैन, यिनीहरूको उमेरै घटिसक्यो के बिचरा, उसको पिरले यिनीहरूलाई बेलुका पनि पिर, बिहान पनि पिर, भात खाँदा पनि पिर, राति सपनामा पनि यिनीहरूलाई 3 चोटि तर्साउन आउँछ यार अहिले। अनि यस्ताको कुराहरू हामी किन सुन्नु भने क्या, सुनौला नि छ नि यार, नेपाललाई हेर्ने निकायहरू छैन। अनि कहाँ कहाँ मिचेको रहेछ नेपालको जग्गा, कहाँ मिचेको रहेछ इन्डियाको जग्गा, नेपालले कहाँ मिचेको रहेछ। सत्य तथ्यमा आउला, बहस गरौँला, छलफल गरौँला भन्नु पनि नपाइने यार। कस्तो खालको देश हो यार, जे चिज ल्यायो त्यसैको पछाडि लाइन लाएर कुद्ने मान्छेहरू यार। हुनु त यो भिडियोहरू सबै 24 घन्टे भिडियो हो, तपाईँलाई राम्रोसँग थाहा छ। 24 आजकल म टिकटक लाइभमा दिउँसो यताउता यो सामाजिक सञ्जालमा त्यति हेरेर बस्दिनँ क्या। यहाँ जनताको काम गर्नुपर्ने छ यार, जनताले काम गर्नु भनेर पठाएको मात्रै यति बुझिदिनुहोस् यार। यो लेबर हो, यो सरकारहरू सबै लेबरहरू हो। यो हावादारी कुरा सुन्नेको जमात एक ठाउँमा छुट्टै छ, यिनीहरू दिनभरि त्यही भिडियो कुदाएर हेरेर बस्छ, अनि त्यसका समर्थकहरू छ। अनि आज बालेनले के बोल्छ कि, बालेन संसद भवन आउँछ कि आउँदैन, अनि आज त्यहाँ कुर्छ भनेर कतिखेर यसले भिडियो पठाउला र यहाँ कमेन्ट चाहिँ गलत गरौँला भनेर कुरेर बस्नेलाई यो पायो भने त यो त एकदम ठुलो खुराक हो हेर्नुहोस्। यिनीहरूको लागि एकदम मजाको प्रोटिन पनि हो क्या त्यो। त्यस कारणले गर्दाखेरि के चिज सत्य के चिज तथ्य साँच्चीकै विवेक पुर्याएर बस्ने हामी जतिको जनता चाहिँ अलिकति सचेत हुनुपर्छ है। मलाई त त्यस्तो लाग्छ है क्षितिजी, तपाईँको कुरा गलत रहेछ भने कहाँ कहाँ मिचेको रहेछ प्रमाण सहित जाउँला, ल तपाईँहरूसँग जाउँला म।
म थोरै थोरै राखेँ ल अजय सर। मैले हाम्रो सम्मानीय प्रधानमन्त्रीको आजको त्यो सम्बोधन मैले सबै हेरेको छु के, पुरै हेरेको छु। त्यो कसैले काटेर त्यो टुक्रा बनाएर ल्याएको टुक्रा हेरेर मैले कुरा गरिरहेको छैन के। मैले त्यो भिडियो उहाँले दिएका प्रत्येक जवाफहरू सबै सुनेको छु है। मलाई दुःख लागेको कुरो कहाँनिर हो भन्दा पनि अरू कुरा ठिक छ होइन, कतिपय उहाँले राखेका कुराहरू 35 वर्षदेखिको व्यथिति 35 मिनटमा समाधान गर्न सकिँदैन, 35 दिनमा सकिँदैन होइन, 35 महिना लाग्ला, इभन 5 वर्ष लाग्ला। त्यो कुरालाई एकदमै मेरो रेस्पेक्ट छ, सम्मान छ होइन, त्यो हुनुपर्छ, समय लाग्छ, हरेक कुराको समय लाग्छ। आजको भोलि तातै खाउँ जली मरौँ केही पनि हुँदैन। तर मैले त्यो उहाँले गरेको कुरा छ नि, जुन सीमा सम्बन्धी उहाँले दिएको अभिव्यक्ति, त्यो मैले रिपिट गरी गरी सुनेँ के होइन। त्यो मलाई क्युरिसिटी भयो नि त, मेरो प्रधानमन्त्रीले बोलेको कुरा हो, मेरो देशको सीमाको बारेमा बोलेको कुरा हो, क्युरिसिटी हुन्छ नि त हामीलाई होइन। त्यो मैले दोहोऱ्याइ दोहोऱ्याइ सुनेँ होइन। मैले अपेक्षा गरेको उहाँको जवाफ त्यहाँनिर के हो भने यो कूटनीतिक समस्या हो होइन, हामी कूटनीतिक तवरले यसलाई चाहिँ समाधान गर्छौँ भन्ने जवाफ आउला भन्ने मैले सोचे हो होइन। एउटा प्रधानमन्त्रीले दिने जवाफ पनि त्यति नै हो क्या त्यो विषयमा होइन। हामी लड्न जाँदैनौँ, बन्दुकबाट चाहिँ हामी परास्त गर्न सक्दैनौँ भन्ने कुरो हामीलाई थाहा छ। हामीले समाधान खोज्ने भनेको कहाँ त भन्दाखेरि कूटनीतिक माध्यमबाटै हो होइन। त्यो जवाफ आउला भन्ने सोचेको।
तर उहाँले त्यो हुनसक्छ भनिदिएको भए पनि एउटा म नेपालको तर्फबाट नि अथवा सीमामा बस्ने नागरिकले कसैले थोरै बहुत भारतको जग्गा मिचेको रहेछ अथवा मिचेको हुनसक्छ भन्ने कुरा पनि गर्न सकिन्थ्यो होला के। उहाँले त के भन्नुभयो भने मैले अध्ययन गरेँ होइन, नेपालले पनि भारतको सीमा मिच्याएर छ। उहाँले एज अ कन्ट्रीको कुरा गरिराख्नु भएको छ कि एज अ कन्ट्री नेपालले भारतको सीमा मिच्न सक्ने ल्याकत राख्दैन नि त। यो त
भयो भयो भयो, तपाईँको कुरा यो गलत कुरा बोलिरहनु भएको छ, तपाईँले यो कुरा गलत बोलिरहनु,
सामान्यभन्दा सामान्य मान्छेलाई नि एकछिन श्वेताजी, एकछिन
तपाईँले यो यस्तो भ्रम नछर्नु। तपाईँले त्यो हुन सक्छ कि मैले थोरै बोलेर अझै चाहिँ सही, किनभने उहाँले त्यो भ्रम छरिरहनु भएको छ। तपाईँले त्यो त्यस्तो तरिकाले बोल्ने होइन, त्यसरी बुझ्ने होइन कि। तपाईँ यदि राष्ट्रिय स्वतन्त्र पार्टीको यदि समर्थन गर्नुहुन्छ हजुरले भने सबैलाई नमस्कार, प्रस्तुत नमस्कार। जस्तो कस्तो हुन्छ भने भूमिको कुरामा चाहिँ के अरे यताको जग्गा उताको नक्सामा परेको हुनसक्छ, उताको जग्गा पनि यताको नक्सामा परेको हुनसक्छ। त्यो तपाईँहरूले त्यस्तो त्यो गलत भाष्य नगर्नुहोस्। उहाँले जे बोल्नुभयो सत्य कुरा बोल्नुभएको प्रधानमन्त्रीज्यूले, किनभने राणाकालदेखिको हाम्रो जुन जुनले सम्झौता गरे के अरे सुगौली सन्धि के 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 भन्छन् त्यो भन्न आउँदैन हामीलाई। अब पहिलादेखि सबैले के के गरेर भागबन्ड गर्दै मिलिजुली गर्दै आएका छन्। अनि अरूले चाहिँ अब पहिलादेखि बेचेर खाएको मिचेर लगेको जग्गालाई अहिलेको अहिले ल्याइदे भनेर माग्ने बित्तिकै बालेन शाहले ल्याउने कुरा पनि होइन। उहाँले प्रष्ट भन्नुभएको छ, त्रिपक्षीय सम्झौता टेबल टक गरेर हामी त्यो कुरालाई क्लियरिफिकेसन गर्नेछौँ। त्यो कसरी समाधान हुन्छ त्यो पछि हो। त्यो भनेको चाहिँ एउटा डिप्लोमेटिक तरिकाले र एउटा उयो तरिकाले चाहिँ कुटनीतिक तरिकाले चाहिँ टेक्नोलोजीको उयोले गर्नुपर्छ होइन। हामीले सम्बन्धहरू सबैसँग राम्रो बनाउनु पर्छ। अहिले हामीलाई पैसा चाहिएको छ होइन, हामी सबैसँग नराम्रो गर्न सकिँदैन। उहाँको एकदम स्पष्ट तरिकाले बुझ्ने तरिकाले उहाँले भन्नुभएको छ कि मिचिनु सक्छ, किन जग्गा भूभाग भनेको तपाईँ अहिले नेपालको जग्गाहरू हेर्नुहोस्, छर छिमेकमा पनि मेरो घर भएकोमा अर्कोको नक्सा परेको हुन्छ होइन। मैले घर बनाएर बसेको जग्गा अर्कोको नक्सामा हुनसक्छ र म उसले घर बनाएको जग्गा मेरो नक्सामा परेको हुनसक्छ। हो, त्यो भूभागको कुरामा त्यस्तो हुनसक्छ। सत्य कुरा बोल्नु भएको प्रधानमन्त्रीले, त्यो कुनै पनि लुटेर लगेर खायो, बेचेर लगेर खायो भनेर बोल्नु भएको छैन। हुनसक्छ त्यो यताको उता, उताको यता हुनसक्छ। तपाईँहरूले यसरी भ्रम, तपाईँहरू जतिको मान्छेले यस्ता भ्रमको कुरा नगरिदिनुहोस्।
मैले भ्रमको कुरा कहीँ पनि गरेकै छैन होइन।
यो यस्तो भयो क्या, रासोपा मात्रै बोल्न भएन क्या।
अब प्रधानमन्त्रीले एक मिनट, एक मिनट, होइन होइन होइन, एक मिनट, एक मिनट, एक मिनट रमेश सर, एक मिनट, एक मिनट,
अब यहाँ अजय दाईको लाइफमा अब के त चुनाव समयपछि एक वर्षपछि आएपछि अजय दाईले एउटा क्वेसन राखेर सच्चा नेपालीले बोल्ने पाउँदैन भने के बोल्न दिनु छोड्नुहोस्, तपाईँहरूको सत्ता तपाईँहरूको शक्ति सबैहरूको छोड्नुहोस्, त्यसमा तपाईँहरूको सबै कुरा
एक मिनट, एक मिनट, एक मिनट, एक मिनट ल, होइन के साह्रो बोले हो, एक मिनट रुक्नु न, हेलो, एक मिनट, एक मिनट, एक मिनट, धैर्य गर्नुहोस्।
पक्षले बोल्ने हो, सच्चा नेपालीले बोल्ने हो। रोक्न न, बोल्नै पाए बेला त साह्रो बोलियो के अजय दाई के हो कुरो। ल सुन्नुहोस्, मैले मेरो
अब के हो भने नि, अब के
ए
भनाइ
हो भने नि,
पक्न रमेश देवकोटा, एकछिन त्यो क्षितिजलाई बोल्नु थियो अनि तिमी बोल्नु पालो।
कस्तो थियो नि, दाइ बोल्नै पाइनँ, 6 वर्षपछि बोल्न बाँची आयो दाइ। अनि यस्तो मुद्दा छ दाइ, राष्ट्रियताको मुद्दा छ नि
बोल, त्यही भएर माथि तानिरहेको छु, बोलाउला नि त पालो छ। तिमीहरूको बानी त्यही बोलाउला के, पहिला पहिला ऊ क्षितिजलाई सक्नु थियो।
दाइ, 7 बजिसक्यो नि। ल ल।
ल क्षितिज सक अनि सक्नु अनि त्यहाँबाट तिमी बोल न।
होइन, अब यस्तो कि म चाहिँ के भन्छु भने अब यो म रासपा समर्थक अनि रासपाले गरेको हरेक।